भएर चाहिँ पूर्व दिशा जाने विवाह कस्तो लगनको चाहिँ विषयमा चाहिँ के छ भनेदेखि चाहिँ शुभ चाहिँ होस्, बाजागाजाको चाहिँ एउटा लक्ष्य होस्, अनि जाने आउने जाने चाहिँ परिवारलाई चाहिँ सम्पन्न कुनै राम्रो चाहिँ होस्, हावापानी असिना पानी केही चाहिँ बाटोमा नलागोस्, शत्रु केही नलागुन्, बाटोमा बिचमा चाहिँ 20 गतेको चाहिँ साइज जोडेको हुनाले चाहिँ शुभ शुभ पूर्व साइज चाहिँ गरेर शुभ लगन भोलि बजाइदिनुहोस् चाहिँ केही विवाह कटु लग्नको चाहिँ शुभ शुभ चाहिँ यता आजको अनि टिका लगाइदिनु पनि भयो मलाई। ल टिका लगाइदिनु ल हजुर हुन्छ हुन्छ भइहाल्छ। ल आमा हो, मलाई पनि आशीर्वाद दिनु, बाँचिरहँ, भेटघाट फेरि हुने हुन सकोस्, यस्तो शुभ कार्यमा भेला भयौँ है। ल भवतु, नमस्ते।
मामा बोलाएकै थियो त।
त्यो चेलीबेटीले खुवाउँथ्यो खै त अनि अब।
के दोही
टिका लाउँदैछ के को सिँगार? मुमा चाहिँ खोइ त, मुमालाई लगाइदिनु मुमालाई।
त्यो मेरो बिहा खोइ।
फिका फिका
फिका फिका यहाँ फिका लाग्छ मलाई।
फिका फिका यहाँ फिका लाग्छ मलाई।
तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
दिन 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 गन्दै बित्छ मेरो दिन, नदेख्दा तिमीलाई एकैछिन।
त्यही त, सबैभन्दा त्यो पनि एउटा चाहिँ यहाँदेखि हुँदैन भने आफ्नै एउटा चाहिँ
भुइँमा राख्नुहोस् न। अहिले त्यही लगाउनु।
अब तपाईँको जन्ती तपाईँको स्याहार्ने, तपाईँको मागिदिने, तपाईँको गरिदिने, तपाईँको जन्तीलाई पुगे नपुगे भए खण्ड उहाँलाई भन्ने, तपाईँले तपाईँको जन्ती सर्वस्व गर्नु नदिने, तपाईँको जन्ती सम्हालेर तपाईँले राख्ने, त्यहाँ भए नपुगेको सम्मान चाहिँ उहाँसँग नै गरेर उहाँबाट तपाईँको जन्तीलाई खाने पिउने तपाईँको जिम्मा, हराए पर हामी जान्दैनौँ हजुर।
त्यसैको लागि हजुर यो
कोही घर यो सक्नै पर्छ छैन भाग्य।
हेर म त बाजा बजाई बजाई बेहुली बेहुली।
बेहुला भित्र लैजाउँ भनेर चाहिँ भनेको म।
म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन,
म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन,
सुरमा गाउन,
धड्कनको चालुमा
हामी गुनगुनाउन। सनाईको मिठो धुनले मेरो मन छुन्छ, तिमीलाई देखेपछि हावामा सङ्गीत बग्न थाल्छ।
सनाईको मिठो धुनले मेरो मन छुन्छ, तिमीलाई देखेपछि हावामा सङ्गीत बग्न थाल्छ। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन।
म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन।
ससुरा चाहिँ मिल्लेला जस्तो छ क्या।
चिम्टीमा अड्क्यो नानी त।
म तपाईँको चाहिँ फुपा ससुरा है, फुपा ससुरा गरी खानुपर्छ हजुर हामीहरूले। नातिनी बेचिन्छ।
के हरायो दिदी? नानी पठायो न।
नानीसँग छ होला।
भाइ पो आउँदैन
गति पाउने मनन्छ।
हो त अनि भन्नाले भन्नै पर्ने है। मैले पनि त हो नि। ए नानी यता त होइन है। त्यहाँ नानी त यहाँ मात्रै हात्ती बोलेको छ नि त उता।
चान्चुने बनाउनु 50 चान्चुने बनाइदियो उहाँले।
जसको पासो भयो भइगयो म।
एकैचोटि लगाइदिने म सबैलाई।
एकजना छ खासै भएको छैन। 23 गते छैन, त्यसो एकजना छ। 23 गते छैन, खासै भएको छैन।
हो त सब निकालेर एउटा ब्यागमा राख्ने। त्यसै नगर्ने बस्नु पाइन्छ, स्याहार पो गर्नुपर्छ त, होइन सोल्टी?
आफ्नो आफ्नो लिएर बसेको
10का 5का दिनु न।
छैन छैन, यहीँ छ। 80। पुग्यो। यताबाट खिचेको फोटो नि हामीले लगाइदिन्छ।
लाउनु नि आशिक दिँदै पहिलो माउलाई दाइ माउ लाउनु जस्तो।
होइन, दसैँमा दिनु, दसैँमा दिनु, अहिले त चुप लागेरै दिनुपर्छ।
अब राम्रो तरिकाले लाउनु पर्छ है, नेगेटिभ नसोध्ने हामीले नि। अब एकदम वैवाहिक जिन्दगीको वर्तमान बधाई छ, धेरै धेरै प्रगति गर्ने,
अलि झन् हाँस्नु पर्यो, हाँस्नै छैन।
एकदम बल गर्ने हो, प्रगति गर्ने।
के लोकन्ना जोइन्छ चुपचाप अब।
ल यता हुन्छ मामाले
पार्दैन।
लाइन बनेको है। ल तैँले होइन होला 1000।
मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जो बलले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया, जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो।
चाहना यस्तै हो कि माया हो यो मेरो बहाना, तिमी हौ कि भावना हो यो मेरो।
यो मनले त्यो मनसँग माया गाँस्ने भो, मनभित्र गहिराईमा माया, देवी देउता भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो।
सबैमा मेरो साइनो छ नमस्कार भन्न चाहन्छु, सेवा नमस्कार भन्न चाहन्छु। हामी आज 2079 साल वैशाख 20 गते तीर्थबहादुरको नातिनी ध्यानबहादुर राईको छोरी अस्मिताको शुभ विवाहको शुभ लगनपछि हाम्रो प्रमुख भूमिका सम्झी सम्झना ढोका ढोक ढोगाईको बारेमा हामी लागि परिरहेको छौँ। यसमा सम्पूर्णलाई तिलकबहादुर राईको नाति पदमबहादुर राईको छोरा अनिलसँग चाहिँ हामी साइनो गाँसिँदा चाहिँ पदमबहादुर र चाहिँ ध्यानबहादुरको चाहिँ अब मैले किराँत संस्कार मुदुम अनुसार बुझेअनुसारमा दुईटा साइनो चाहिँ एकदमै अत्यन्त जरुरी साइनोहरू हेर्नुहोस्। एउटा सम्धि सम्झना, सम्धि सम्धि, मित मित, मितिनी मितिनी। यो परम्परा अनुसारमा हाम्रो संस्कार अनुसारमा आजबाट सम्धि सम्झिनाको चाहिँ साइनो फुक्नेछ। त्योभन्दा पछि सम्झिने सम्झिनेको चाहिँ तपाईँहरूको समय अनुसार मिलाएर तपाईँले फेर्नु होला भन्न चाहन्छौँ हामी। र यही कारणले गर्दाखेरि हामी आज यस संस्कार अनुसारमा हामीले गर्नुपर्ने भनेको आज सम्धि सम्झिनेको चाहिँ साइनो हामीले पहिलो साइनो फेर्नुपर्ने हुँदाखेरिमा तपाईँ आज अरू जातिहरूको अब कुरा गरौँ, हाम्रो किराँत समुदायमा छोरापट्टिको सम्धि छोरापट्टिको सम्धिनी जहिले पनि जुनियर हुन्छ। तपाईँलाई हेला गर्नु नभन्नु होला। हामीले पनि भोलि आउँछौँ, हामी तपाईँहरूको हामी जुनियर आउँछौँ। तपाईँले हात उठाउनु पर्ने हुन्छ। सम्धि सम्झिना पहिले सम्धिबाट सम्झिने गर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँले सम्धिलाई साइनो फेर्नुलाई चाहिँ तपाईँहरूको तर्फबाट हामीले म सेवा सम्धि भन्छु, तपाईँले पहिले सेवा सम्धि अथवा तपाईँको नमस्कार सम्धि के भन्नुहुन्छ होइन, तपाईँले हात उठाउनु, त्योभन्दा जेठाले जान्नुहुन्छ नि यी तिनचोटि है। ल तपाईँहरू यसमा बाजा बिरुवा भयो केही छ भनेदेखि पहिले अगाडि सुरा ल्याउनुहोस्, भरे चाहिँ कुरा काट्ने गर्नुहोस्, कि जान्ने अरू हुन्छ भने फेरि अगाडि भन्नुहोस्। खामा मुखसामी खामा भरे हामी त्यो ल हुन्छ हामी गर्छौँ। ल ल मैले अगाडि बढेँ, तपाईँहरूले चाहिँ हात उठाइदिनु, पालो पालो गरेर होला है। त्योभन्दा पछि चाहिँ होलसेलमा गर्नु हुन्छ। ल सेवा सम्धि हजुर हात उठाइदिनुहोस्। सेवा सम्धि, सेवा सम्धि है। अब तपाईँहरूको सक्यो, अब जोडीमा आउनुहुन्छ। अब हजुरले फेरि सम्धिनलाई सेवा सम्धि, सेवा सम्धि, सेवा सम्धिनी, सेवा सम्धिनी, सेवा सम्धि। ल एक सम्धि, दुई सम्धि, ल उठाइदिनु, ल तिनपल्ट राख्ने तब उठाइदिनु। ल अब तपाईँहरूको सम्धि सम्धिनी ढोका अब बाजा पर्नु भयो। अब बेहुलीको बाजेको चाहिँ तपाईँको बुहारीको बाजे, तपाईँको बुहारी, अब तपाईँको बुहारी सुन्नु पनि तपाईँको बुहारी। सेवा सम्धि हजुरले, हजुर सेवा सम्धि, ल सम्धि सम्धि सम्धि। अब पक्छ हजुरले एकै सक्नु न। सेवा सेवा सम्धि, सेवा सम्धि, सेवा सम्धि, सेवा। अब सेवा सम्धि हजुरले अब एक छ। सेवा सम्धि, सेवा सम्धि, सेवा सम्धि, सेवा सम्धि, ल सेवा सम्धि, सेवा सम्धि, सेवा सम्धि, सेवा सम्धि, सेवा सम्धि, सेवा सम्धिनी, सेवा सम्धि, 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 सेवा सम्धिनी, सेवा सम्धिनी, सेवा सम्धि। अब हजुर पुरा पुरा सम्धि।
दुई पाक्रा हजुर
ल एकैचोटि है, तपाईँले एकचोटि, अर्को तपाईँले त्यो तिनचोटिमा सक्दिनँ है, यो लामो लहर गरेर हुँदैन। ल यो चाहिँ सबै बेहुलीको फुपूहरू एकछिन राख्ने क्या, है गजबले। ल बगाले बरु ल सेवा सम्धिनी सबैले सेवा सम्धि, सेवा सम्धिनी, सेवा सम्धि। ल मेरो दरार भयो। अब हुन्छ, अब सेवा सम्धिनी, सेवा सम्धि, सेवा सम्धिनी, सेवा सम्धि। यो अब यहाँ कुरा आयो, यो अब यसरी गरौँ। यो तपाईँले तपाईँको जिम्मा यो लाइटरलाई।
सम्धि ढोकाढोक सकियो। अब जन्तीहरूलाई जाँड खानेहरूलाई छासा जाँड दिएर।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन, अझै नजिक आउन।
संसारमा सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ। सुख दुःख संसारमा सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ। म कहाँ जाउँ र, म कता जाउँ र, तिमीदेखि टाढा मायालु। तिमी नजिक आउन, अझै नजिक आउन। रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु, रात जति हुन्छ अझै तडपिरहन्छु, मनको भावनालाई बुझाउँदै। रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु, रात जति हुन्छ अझै तडपिरहन्छु,